नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप एउटा च्यानलमा लाइक गरिदिनु भयो भने मैले यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा पाउने थिएँ। मलाई आशा छ यहाँहरूले च्यानललाई लाइक गरी सहयोग गरिदिनु हुनेछ। जसले दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुभयो र च्यानल पुगेर यहाँहरू समक्ष पुगेमा लाइक गरिदिनु भयो भने सजिलै यहाँहरू समक्ष मेरो च्यानल पुग्नेछ। मलाई विश्वास छ श्रोतागणले मेरो भिडियोमा लाइक गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज विक्रम सम्वत 2078 साल पुस 14 गते बुधबार रहेको छ। सन् 2021 डिसेम्बर 14 तारिक 29 तारिक राक्षस नाम संवत्सर, सूर्य दक्षिणायनी र हेमन्त ऋतु। सूर्योदय बिहान 6:55 सूर्यास्त 5:16 हुनेछ। चान्द्रमान अनुसार पौष कृष्ण पक्षको दशमी तिथि 11:45 पला उपर एकादशी रहेको छ। स्वाति नक्षत्र 40 घडी 21 पला उपर विशाखा रहेको छ। सुकर्म योग 38 घडी 53 पला उपर धृति रहेको छ। भद्राकरण 11 घडी 45 पला उपर बबर र अन्तिममा बालवकरण रहेको छ। आज अहोरात्र चन्द्रमा तुलामा आउनेछन्। तुलाका चन्द्रमा पश्चिम हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले पश्चिम गर्न सक्नुहुनेछ। अझ यात्रालाई शुभ गर्न गुलियो वा तिलको सेवन गरेर गर्दा अझ यात्रा उत्तम हुने मत छ। विशेषतः तुलामा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। मेष राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, राजनीति, धर्म कर्म, नोकरी, वैदेशिक मार्ग, कल कारखानामा सम्बद्ध सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म कर्म, नोकरी, राजनीति, वैदेशिक मार्गमा संलग्न पक्षहरूका लागि आज पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। शत्रुहरू सलबलाउनेछन्, तर ती सबै निस्तेज हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट पनि तपाईँ लाभान्वित हुनुहुनेछ। कम्पिटिसनमा सहभागी हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनुहुनेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि शिक्षा र सन्तान भावबाट सोचे आँटे अनुसार प्रगति नहुन सक्छ भने सेयर मार्केटसँग संलग्न पक्षहरूको पनि आज राम्रो परिणाम नआउन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। बढी लगानीबाट कम प्रतिफल लाग्नेछ। आलस्यता शरीरमा बढेर जानेछ। र मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, वैदेशिक मार्ग, नोकरी सबै क्षेत्रमा व्यक्तिहरूका लागि शारीरिक र मानसिक आलस्यता बढ्नेछ। खानपिनको कारण खराबीका कारण शारीरिक कष्ट हुन सक्छ। माताभूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ भने तपाईँले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम समाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर आउनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनका लाभ लिन सक्नुहुनेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग आउनेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले वाणी क्षय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि विगतको भन्दा खर्च बढेर जानेछ। तपाईँको बोलीमा खराबी आउन सक्छ, त्यसैले बोल्दा सावधान हुनुहोला। परिवार र कुटुम्बमा मतभेद हुन सक्छ, सावधान रहनुहोला।
सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुबुदा नमो भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म तुला राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक मानसिक स्फूर्ति दिनेछ। पराक्रम साहस उत्साह बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। आकस्मिक धन आगमन हुन सक्छ। विशेष त किसान र मजदुरहरूका लागि आम्दानीको दिन परेको छ। नयाँ र पुराना क्रियाकलापबाट पनि तपाईँ लाभ लिन सक्नुहुनेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने किसान, मजदुर, शिक्षक, बुद्धिजीवी, राजनीतिक कर्मी, विद्वान, धर्मकर्ममा सहभागी, नोकरीमा सहभागी सबै पक्षहरूका लागि खर्चिलो दिन छ। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। खानपिनको खराबीको कारणले शारीरिक आलस्यता बढ्न सक्छ। त्यसैले खानपिनमा जरुर ध्यान दिनुहोला, बोल्दा ध्यान दिनुहोला, किनभने अनावश्यक विवाद हुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गोर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरीमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। दाजु दिदी र मान्यजनहरूको उल्लेख्य सहयोग हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले स्थिवृद्धि भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरीमा सहभागी सबै पक्षका लागि आज पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ हुनेछ। जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। मकर राशिका जातकले सदा ओम सम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने महत्व छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, नोकरी, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज चन्द्रमाको गोचर त्यति राम्रो छैन। पिता र गुरुको सहयोग विगतको अनुपातमा कम मिल्न सक्छ। सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। त्यसैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम सम शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भनेको छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आजको चन्द्रमाको गोचर राम्रो छैन। जरुरी यात्रामा तपाईँ ध्यान दिनुहोला। सकभर नयाँ यात्रा नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला चयन गर्नुहोला। यात्रा गर्दा जरुर ध्यान दिन जरुरी छ। तपाईँको आजको दिन फलिफाप बनाउन ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ।